हेलो हेलो साथीहरू, नमस्ते। मैले अमलाको बोटमुनि बसेर भात खाने चलनमा रमाइलो भएको दृश्यहरू देखाइरहेको छु। अमलाको बोटमुनि बसेर भात खाने चलन विशेष गरेर नेपाली ग्रामीण समाजमा प्रचलित एउटा धार्मिक, सांस्कृतिक र स्वास्थ्यसँग जोडिएको परम्परा हो। यो खास गरेर अमला पवित्र, शुद्ध र आयुर्वेदिक रूपमा अति लाभदायक मान्ने विश्वासले यो सम्बन्धले जोडिएको छ। अमलाको बोटमुनि बसेर भात खाने चलन कुनै निश्चित वर्ष वा इतिहासबाट सुरु भएको होइन। यो मुख्य रूपमा लोक विश्वास, पूजा परम्परा र संस्कृतिसँग जोडिएको पुरानो चलन हो, जसको चलन पुस्तौँ अघिदेखि हुँदै आइरहेको छ। नेपाली समाजमा विशेष गरेर पहाडी भूभागमा अमलाको बोटमुनि बसेर भात खाने चलन प्रचलित छ। खाना पकाउँदै रमाइलो गर्दै गरिन्छ। औषधीय, पवित्र, शरीर र मन शुद्ध पार्ने रुखको रूपमा मानिन्छ। त्यसैले अमलाको बोटमुनि बसेर खानेकुरा खानु, पूजा गर्नु वा व्रत बस्नु जस्ता कामहरू शुभ फल दिन्छ भन्ने विश्वास छ। यो हिन्दू आयुर्वेदिक परम्परा, व्रत, पूजा, संस्कार र ग्रामीण लोक चलनसँग जोडिएर भएको कम्तीमा हजारौं वर्ष पुरानो मानिन्छ। तर कुनै लिखित यही वर्षदेखि सुरु भएको हो भन्ने उल्लेख छैन। पुस्तौं पुस्तादेखि हस्तान्तरण भएको चलनमा यो अमलाको बोटमुनि बसेर भात खाने चलन पनि मानिन्छ। नेपाली समाजमा विशेष गरेर पहाडी भूभागमा मनाउने हुनाले तराईवासीहरूलाई यसको बारेमा केही जानकारी पनि छैन। मेरो पनि पहिलो वर्षको अमलाको बोटमुनिको खाना हो। यसरी साथीसँग बसेर रमाइलो भेटघाट गरेर हामीले अमलाको बोटमुनिको खानेकुरा खाएर मनाइएको छ। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।